नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज मे 22 तारिक शुक्रबार जेठ महिनाको 9 गते युगकवि सिद्धिचरण श्रेष्ठको जन्म। त लागौं आजको 24/7 हाइलाइटेड न्युज बुलेटिनतर्फ। कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या विश्वभरिबाट 50 लाख नागेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार ड्यासबोर्डमा देखाइएको रेकर्ड अनुसार भारत 11औं स्थानमा रहेको छ। विश्वमा अत्यन्तै तीव्र गतिमा फैलिएको कोरोना संक्रमित देशमध्ये भारत 11औं स्थानमा रहेको पनि विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। बंगलादेश र भारतमा आएको विनाशकारी आँधीको कारण अहिलेसम्म 84 जनाको निधन भइसकेको छ। चिनिया वैज्ञानिकहरूले कोरोनाको औषधि पत्ता लागेको दाबी गरिरहेका छन्। चीनको चर्चित र प्रतिष्ठित पेकिङ विश्वविद्यालयका वैज्ञानिकहरूको टिमले उक्त औषधिको परीक्षण गरिरहेको बताइएको छ। कोरोना भाइरसबाट साउदी अरबमा 7 जना नेपालीको निधन भएको छ। बिहिबारसम्ममा 7 जना नेपालीको निधन भएको साउदी स्थित नेपाली दूतावासले पुष्टि गरेको छ। हालसम्म साउदी अरबमा कोरोना भाइरसको कारण 1364 जना नेपालीमा संक्रमण देखा परेको छ। बेलायतमा कोभिड-19 को संक्रमणको कारण निधन हुनेको कुल संख्या 36,042 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र 338 जनाको निधन भएको थियो। हालसम्म बेलायतमा कोरोना संक्रमणबाट 2,50,908 जना संक्रमित भइसकेका छन्। पछिल्लो 24 घण्टामा मात्र 67,681 जनामा परीक्षण गरिएको बताइएको छ।
Snow Music Studio.
Nepali भाषाका महान स्रष्टा एवं नेपाली साहित्यका स्वच्छन्दवादी काव्यधाराका प्रवर्तक युगकवि सिद्धिचरण श्रेष्ठको आज जन्मदिन परेको छ। सगरमाथा अञ्चलको ओखलढुङ्गामा विक्रम सम्वत 1969 साल जेठ 9 गते मंगलबार पिता विष्णुचरण श्रेष्ठ र माता निरकुमारी श्रेष्ठको कोखबाट उहाँको जन्म भएको थियो। 15 वर्षको सानै उमेरदेखि कविता लेखनमा संलग्न सिद्धिचरणको राजनीतिमा पनि अभिरुचि रहेको थियो। उहाँले नेपालको प्रथम दैनिक पत्रिका आवाजको प्रथम सम्पादक भई कुशलतापूर्वक कार्य सम्पादन समेत गर्नुभएको थियो। क्रियाशील 191 जना पत्रकारको PCR विधिबाट कोभिड-19 को परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको छ। मंगलबार नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले आयोजना गरेको अग्रपंक्तिमा रहेर काम गरिरहेका 191 जनाको स्वाब सङ्कलन गरिएको थियो। डडेलधुराको दुई स्थानमा सशस्त्र प्रहरी बल BOP post स्थापना गरेको छ। भारतसँग सीमा जोडिएको परशुराम नगरपालिकाको परिगाउँ र शीर्षमा BOP स्थापना गरिएको छ। हिजो बिहिबार सुदूरपश्चिम प्रदेश सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीले उक्त BOP को उद्घाटन गर्नुभएको थियो। कोलम्बिया विश्वविद्यालयको नयाँ अध्ययनका अनुसार अमेरिकाले जतिबेला सामाजिक दूरीको नियम लागू गर्यो त्योभन्दा एक हप्ता अघि लागू गर्न सकेको भए लगभग 36,000 मानिसको ज्यान जानबाट बस्ने अनुमान गरिएको छ। बिहिबार आगामी आर्थिक वर्ष 2077-78 को पूर्व बजेट छलफलको क्रममा सङ्घीय संसद अर्थ समितिले श्रमिकलाई 66% तलब उपलब्ध गराउन सरकारलाई सुझाव दिएको छ। भारतको नौतनवा क्वारेन्टाइनमा 21 दिन बसेका नेपालीहरूले स्वदेश फर्कन पाउनुपर्ने माग गर्दै बेहलिया नाकामा प्रदर्शन गरेका छन्। नेपालको क्वारेन्टाइनमा बसेका करिब 400 भारतीयलाई उनीहरूको देश फर्कन दिएको तर आफूहरूलाई आफ्नो देश नेपाल छिर्न नदिएको भनी उनीहरूले नारा जुलुस गरेका थिए। कोरोना भाइरसका कारण फुटबल प्रभावित हुँदा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई 28 मिलियन पाउन्ड अर्थात् 4 अर्ब 13 करोड 6 लाख रुपियाँ बराबरको घाटा भएको छ। युनाइटेडले हिजो बिहिबार 31 मार्चसम्मको त्रैमासिक आय व्यय सार्वजनिक गरेको थियो। नेपाली चलचित्रका अभिनेता राजेश हमालले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भएको यथेष्ट प्रमाण भएकाले भारतले दमनकारी नीति लिएर नेपालको स्वाभिमानमाथि नखेल्न अनुरोध गरेका छन्। नेपाली जनताले अब यस्तो प्रकारको अन्याय सहेर बस्न नसक्ने पनि उनले बताए। छिमेकी राष्ट्र भारतलाई मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको र सत्य र तथ्य इतिहासलाई हेरेर यो मुद्दा न्यायिक ढङ्गले समाधान गर्नुपर्ने र हुने कुरामा पनि नेपाली आशावादी रहेको समेत उनले बताएका छन्। नेपालमा एकपटक कोरोना संक्रमितको संख्या 5000सम्म पुग्न सक्ने कोरोना संक्रमण उच्च स्तरीय समितिले अनुमान गरेको छ। यही फिगरलाई मध्यनजर गर्दै यसको लागि होमवर्क गरिरहेको पनि उच्च स्तरीय समितिले बताएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहिरहेका छौँ। जहाँ रहनुभएको छ, जस्तो अवस्थामा रहनुभएको छ, निकै संवेदनशील स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै अगाडि बढ्नुहोला भन्ने आग्रह गर्दै आजको बुलेटिनबाट म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। नमस्कार।